गृहमन्त्री रवि लामिछानेपछि बजारमा कसैको चर्चा हुन्छ भने ती व्यक्ति हुन् सुमना श्रेष्ठ, जो अहिले शिक्षा मन्त्रीको कुर्सीमा छिन्। कांग्रेस एमाले बीच सत्ता सहकार्यको सहमति भइसकेपछि सुमना शिक्षा मन्त्रीको कुर्सी छोड्ने तयारीमा छिन्। सुमनाले शिक्षा मन्त्रीको कुर्सी छाड्नै लाग्दा उनी विरुद्ध अख्तियारमा मुद्दा दर्ता भएको छ। सुमनाको उक्त मुद्दामा छानबिन समेत सुरु भइसकेको छ। सुमना श्रेष्ठले विदेशको अस्थायी आवासीय अनुमति PR राखेको उजुरी परेपछि छानबिन सुरु भएको बताइएको छ। छानबिनको सुरुमै सुमनालाई बोलाइएको छ। स्रोतका अनुसार सुमनाले बैंक खाता खोल्दा आफू युरोपेली युनियन मातहतको देश पोल्यान्डको नागरिक भएको भनेर कागजात पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारमा परेको उजुरीपछि राष्ट्रिय सतर्कता केन्द्रले छानबिन थालेको हो। अख्तियारमा उजुरी परेपछि प्रधानमन्त्री कार्यालयले समेत छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बुझिएको छ। सुमना मन्त्री नियुक्ति भएपछि उनको नागरिकतालाई लिएर समेत केहीले प्रश्न उठाएका थिए। कांग्रेस सांसद रामहरि खतिवड़ाले सार्वजनिक रूपमा नै उनीसँग दोहोरो नागरिकता रहेको आशंका व्यक्त गरेका थिए। खतिवड़ाले पत्रकारसँग भनेका थिए, उहाँ विवाहित, त्यो पनि विदेशी पुरुषसँग। उहाँले विदेशी पुरुषसँग विवाह गरेपछि नेपाली नागरिकता छ कि छैन त्यो बारेमा पनि उहाँले संसदमा जवाब दिनुपर्छ। खतिवड़ालाई जवाब दिँदै सुमनाले आफ्नो नागरिकता छानबिन गर्न चुनौती दिएकी थिइन्। उनले एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै भनेकी थिइन्, निर्वाचन आयोगमा उजुरी दिनुहोस्, सुमनाको नागरिकता छानबिन गरियोस् भनेर। तपाईहरू नेपाललाई साँच्चै माया गर्नुहुन्छ भने त्यति कष्ट गर्नुहोस्, बरु म निवेदनको फर्म्याट लेखेर दिन्छु। सतर्कता केन्द्रले रक्षा मन्त्रालयका सचिव किरण राज शर्माको अमेरिकी PR तथा अर्थ मन्त्रालयका उपसचिव रामप्रसाद मैनालीको बेलायतको PR रहेको भन्दै उजुरीमाथि पनि छानबिन गरिरहेको छ। सुमनाको विवाह पोल्यान्डका पत्रकार पावल स्वाकिन्स्कीसँग भएको थियो। उनले शिक्षा मन्त्री भइसकेपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा आफ्नो श्रीमानको विदेशी बैंक खातामा $1,89,000 करिब 3 करोड 22 लाख रुपैयाँ र 1,80,000 पाउन्ड करिब 3 करोड 7 लाख रुपैयाँ जम्मा गरेको उल्लेख गरेकी थिइन्। श्रीमानको परिवारले बिहेको बेला दिएको उपहार र आफ्नो परिश्रम बापत उक्त रकम जम्मा भएको मन्त्री श्रेष्ठको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। नेपालमा भने उनको आफ्नै खातामा 1 करोड 52 लाख रहेको देखिएको छ। त्यसै गरी श्रीमान पावल पेन्सन र रिटायरमेन्ट फन्डलाई पनि उनले अन्य सम्पत्तिसँग उल्लेख गरेकी थिइन्। शिक्षकमाथि कारबाहीको डन्डा वर्षाएकी सुमना विरुद्ध अहिले अख्तियारले डन्डा वर्षाउने चर्चा चुलिएको छ, किनकि सुमनाले बैंक खाता खोल्दा समेत आफू युरोपेली युनियन मातहतको देश पोल्यान्डको नागरिक भएको भनेर कागजात पेश गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो, जसको अनुसन्धान सुरु भइसकेको छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर वर्षाको कारण देशैभरका विभिन्न भूभागमा बाढीको चपेटाले आक्रान्त पारेको छ। सबैजसो नदीका बहाव बढेका छन् र नदी किनारका बस्ती तथा भूभाग सबैतिर डुबान र जलमग्न बनेको छ। थुप्रै धनजनको क्षति भएको छ। पहिरोले अधिकांश राजमार्ग अवरुद्ध भएका छन्। धेरै जनताले ज्यान गुमाउनु परेको छ। मेरो आफ्नै निर्वाचन क्षेत्र तारकेश्वर वडा नम्बर 3 को जमरकटेल गाउँमा पहिरोले एक घरलाई क्षति पुर्याउँदै अरू धेरै घरहरू जोखिममा पुर्याएको छ। त्यस्तै नागार्जुन नगरपालिकाको इचङ्गो नारायण वरिपरिका क्षेत्रमा धेरै पहिरो गएका छन्। ढोलुङ्गे पुल नजिकको पहिरोले एक घर निकै जोखिममा पारेको छ। नागार्जुन वडा नम्बर 3 को वडा कार्यालय नजिकै गएको पहिरोले गोर्खा घर भई त्यहाँको रेस्टुरेन्टमा काम गर्ने 22 वर्षीय मनोज सुनवारको मृत्यु भएको छ। यस दुःखद घडीमा उहाँसहित सम्पूर्ण मृतकको आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी प्रार्थना गर्दछु। विपद व्यवस्थापनमा खटिने राष्ट्रसेवक, सुरक्षाकर्मी, स्वयंसेवक, जनप्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँहरूको कामको उच्च प्रशंसा गर्दछु। साथै वर्षा भर्खर सुरु भएको छ। उद्धार र सेवालाई उच्च मनोबलसहित आवश्यक सम्पूर्ण रिसोर्ससहित तयारी अवस्थामा रहन आग्रह गर्दछु। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले सम्मानित सदनमा उपस्थित भएर विपद व्यवस्थापनमा गरेको तयारी र त्यसको लागि सबै निकायलाई हाई अलर्टमा राखेको जानकारी दिँदै गर्दा जनताले एक किसिमको राज्य भएको महसुस गरेका थिए। तर अपेक्षाकृत यो वर्ष वर्षा सुरुवातमा निकै भीषण भएको हुँदा राज्य संयन्त्रको विपद व्यवस्थापन पर्याप्त हुन सकेको छैन। त्यसमाथि पनि यो बाढी भल पहिरो पहिलोपटक आएको होइन।
धेरै हदसम्म यो बाढी पहिरोको पूर्व जानकारी पनि राज्यलाई नभएको होइन। सबैभन्दा अचम्म र लाजमर्दो विषय त यस्तो विपद र वर्षाको समयमा जिम्मेवार भनेका राजनीतिक दलहरू व्यक्तिगत स्वार्थ र भ्रष्टाचार विरुद्धको कारबाहीको डरका कारण सरकार समीकरण र फेरबदलमा लागेका छन्। जनता पहिरोमा पुरिएका छन्, भलबाढी र डुबानमा घरबारविहीन बनेका छन्, कतिले यसैमा ज्यान गुमाइरहेका छन्। तर विगत 33-34 वर्षदेखि निकै तिनै गरिब र निर्दोष जनतालाई निरन्तर शोषण र लेकका खरी जुकाले रगत चुसे जस्तो गरी निमुखा जनतालाई चुसिरहेका राजनीतिक दलहरू यस्तो विपदको समयमा एक ठाउँमा उभिएर जनता राज्य भएको महसुस दिनु त कता हो कता, विभिन्न स्वार्थ पुरा गर्न र निमुखा जनतालाई बाढीमा मर्न छोडिदिएर सरकार परिवर्तनमा लागेका छन्। अनि त्यो परिवर्तन केवल आफू र आफ्नाहरूलाई भ्रष्टाचार विरुद्धको कारबाहीबाट बचाउन बाहेक अरू कुनै स्वार्थ छैन। वाह सम्मानित नेताजीहरू, भाषण त गजब गर्नुहुन्छ, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ, अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ। मैले त बारम्बार भनेको छु यस सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु, तर कहिल्यै पनि त्यो अगाडि बढेन। र असार 15 ले एउटा यस्तो अवस्था जुराइदियो, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है, गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ, साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन्, अब बचिँदैन होला है भन्ने एक किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ। असार 15कै नाममा होस्, बुढानीलकण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन्। भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ, तर यहाँहरूको व्यवहारले प्रष्टसँग देखाएको छ। त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटी कोटी प्रणाम टक्र्याउँदछु। सम्माननीय सभामुख महोदय, म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकीमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ। सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्। सरकारले आफैले मापदण्ड बनाएको छ। खोलाको बहाव क्षेत्र, करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ। तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिच्दै गर्दा, खोलाको बहाव क्षेत्र मिच्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रश्रय दियो? त्यस्तो भ्रष्टाचार गर्ने त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रश्रय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरू नै रहेको कुरा यहाँ जानकारी गराउन चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको, कानुनअनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनजनको क्षति हुने थिएन। त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सशक्त रूपमा प्रस्तुत हुने कुरा बाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतारिदिनुहोस्। धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।